मद्रासी तमिल मान्छे नेपाली टोपी छ। तपाईहरूलाई मेरो तर्फबाट जय मसीह छ। नयाँ साथी, नमस्ते। सो नेपाली भाषा नराम्रो, थोरै थोरै मात्रै म नेपाली भाषा बोल्ने हो। सो यो कारण पास्टर छ, pastor will interpret for me. Okay. Bringing greetings to all of you, blessed Christmas wishes.
यहाँहरू सबैजनालाई क्रिसमसको उपलक्ष्यमा शुभकामना छ।
So we're going to ask some questions. We're going to ask some questions.
अनि हामी केही प्रश्न तपाईँहरूलाई गर्नेछौँ।
Important question we're going to ask ourselves today.
अनि हामी क्रिस्चियनहरू पनि हामी आफैले आफूलाई प्रश्न गर्नेछौँ।
Let us enjoy just thinking about these questions.
अनि हामी यो प्रश्न गरेर एकैछिन हामी चाहिँ आनन्द मनाउनेछौँ।
End of this question, we will know what is Christmas meaning.
अनि यो प्रश्नको पछाडि हामीले थाहा गर्नेछौँ कि क्रिसमस भनेको के हो भनेर।
This is general question everyone want to know.
अनि यो चाहिँ साधारण प्रश्न हो जो चाहिँ हामी सबैजनालाई जान्न मन लाग्छ।
First question, are there really a God?
पहिलो प्रश्न, के त्यहाँनिर साँच्चीकै गड छ वा देवता छ?
Are there God?
के त्यहाँनिर देवता छ?
How many of you are telling there is God?
तपाईँहरूमध्ये कतिजनाले विश्वास गर्नुहुन्छ त्यहाँ देवता वा परमेश्वर छ भनेर? कतिजनाले विश्वास गर्नुहुन्छ? हात उठाउनुहोस्।
यतिका थोरै हो, अर्को कम्युनिस्ट, अर्को मान्छे कम्युनिस्ट पार्टी आइ।
थोरै मात्र भन्नुहुन्छ?
Somebody asked me, is there God?
अनि कसैले उहाँलाई पनि प्रश्न गर्नुभयो, के त्यहाँ परमेश्वर छ, के त्यहाँ देवता छ भनेर।
I say, if I say bottle, there must be bottle.
अनि उहाँले भन्नुभयो, यदि त्यहाँ बोतल छ भने त्यहाँनिर बोतलको नाम पनि छ।
If I say book, there must be book.
अनि यदि उहाँले यो किताब हो भनेर भन्नुहुन्छ भने त्यहाँ किताबको नाम पनि छ।
If I say bag, there must be bag.
अनि कुनै ब्यागहरू छ भने, झोला छ भने झोलाको नाम पनि छ।
If bag don't have, no name for bag.
अनि यदि ब्याग छैन भने, झोला छैन भने त्यसको नाम पनि हुँदैन थियो।
If book don't have, there's no name for book.
अनि यदि किताबको चाहिँ नाम नभएको भए किताब पनि हुँदैन थियो।
Same like that, if we don't have stick, there is no name for stick.
अनि त्यस्तै गरी यदि हामीसँग यो काठ छैन भनेदेखि, यो लट्ठी छैन भनेदेखि त्यसको नाम पनि हुँदैन थियो।
So, if we say God, there is God.
त्यसै कारण यदि हामी त्यहाँ परमेश्वर छ भन्छौँ भने त्यहाँनिर परमेश्वर हुनुहुन्छ।
सत्य हो।
सत्य हो कि होइन?
So when we say God, there must be God.
अनि जब हामी परमेश्वर भन्छौँ त्यहाँनिर चाहिँ परमेश्वर हुनुहुन्छ।
If we don't have God, we don't have the word God.
अनि यदि त्यहाँनिर परमेश्वर नहुनु भएको भए परमेश्वर शब्द पनि हुने थिएन।
God is the one created all of us.
अनि परमेश्वरले नै सारा हामीहरूलाई बनाउनु भयो।
Okay. God is the one created all of us.
अनि परमेश्वरले नै हामीलाई चाहिँ बनाउनु भएको हो।
Scientists say Big Bang theory.
अनि साइन्टिस्टहरूले चाहिँ होइन, वैज्ञानिकहरूले चाहिँ बिग ब्याङ थ्योरी भनेर भन्छ, एउटा सिद्धान्त छ बिग ब्याङ सिद्धान्त।
All things come together, Big Bang, after that form World, after that form star, everything, human, everything.
अनि उनीहरूले के भन्छ भन्दाखेरि ग्रह र उपग्रहहरू चाहिँ एक आपसमा ठोकियो र ठोकिएपछि त्यहाँनिर चाहिँ थुप्रै किसिमका चिजहरू बने अनि पृथ्वी पनि बने र त्यो पृथ्वीले चाहिँ मान्छेहरू मार्यो भनेर भन्छ।
Do you believe that God created you?
के तपाईँ परमेश्वरले तपाईँलाई बनाउनु भयो भनेर विश्वास गर्नुहुन्छ?
Another side, when we see the nature, the beauty of the nature, there must be a creator.
अनि जब हामीले चाहिँ यो संसारको सृष्टिलाई हेर्छौँ र त्यसको सुन्दरतालाई हेर्छौँ भनेदेखि हामीलाई थाहा हुन्छ कि त्यहाँ चाहिँ बनाउने कोही व्यक्ति हुनुहुन्छ।
If I have a phone, somebody might have created the phone.
अनि यदि उहाँसँग यो फोन छ भने त्यो फोन चाहिँ कसैले बनाएको हो।
Somebody, I have bottle, somebody have made this bottle and water.
अनि उहाँसँग यो बोतल र पानी छ, अनि यो चाहिँ कसैले बनाएको हो।
If I have a pulpit, somebody has made pulpit.
अनि कसैले यो स्ट्यान्ड बनाएको छ, यो चाहिँ कसैले बनाएर यहाँ आएको छ।
But scientists say Big Bang.
तर वैज्ञानिकहरूले भन्छ यो चाहिँ एकअर्कामा ठोकिएर बनेको हो।
Big Bang, I think it's impossible.
अनि उहाँले विचार गर्नुहुन्छ कि त्यो चाहिँ असम्भव छ भनेर।
Look at our face.
यदि हामीले हाम्रो अनुहारलाई हेऱ्यौँ भने, अनि यदि हामी आफैले आफूलाई हेऱ्यौँ भने,
Look at ourselves. Our neck is very nice, up from down.
अनि हाम्रो नाक चाहिँ एकदमै ठिक छ, माथिदेखि तलसम्म छ।
Rain, pani pariyo, water never go in, all fall down.
अनि यदि पानी पर्यो भने चाहिँ पानी चाहिँ भित्र जाँदैन, तर तल जान्छ।
If Big Bang, our neck may be upside down.
अनि यदि त्यो एकअर्का ठोकिएर बनेको जस्तो भएको भएदेखि चाहिँ हाम्रो नाक चाहिँ माथितिर हुन्थ्यो होला।
If our nose like this, all water will go inside.
अनि जब हाम्रो नाक माथितिर फर्किन्छ सबै पानी चाहिँ भित्र छिर्थ्यो होला।
Look at our eye lashes. This
अनि हाम्रो आँखाको यो लेन्सहरूलाई हामी हेरौँ, विचार गरौँ।
God created hair here so that dust cannot go inside.
अनि परमेश्वरले यहाँनिर चाहिँ केही परेलाहरू चाहिँ सृष्टि गर्नुभयो जसले गर्दाखेरि चाहिँ बाहिरको फोहोरहरू भित्र नजाओस्।
Even inside nose,
अनि नाकभित्र पनि
we got one curtain inside.
अनि त्यहाँनिर चाहिँ केही कर्टन जस्तो त्यहाँ जालीहरू छ।
Correct. There. One curtain. Because so that the dust cannot go inside.
अनि त्यो फोहोरहरू चाहिँ भित्र नजाओस् भनेर त्यहाँनिर पनि जालीहरू छ।
So all the dust will collect in the hair there, got water also.
अनि कहिलेकाहीँ हाम्रो यो नाकभित्र पनि त्यो पानीहरू चाहिँ जमेको जस्तो भइराखेको हुन्छ, ताकि त्यो भित्र जाँदैन, त्यसले सफा राखिराखेको हुन्छ।
We put our finger inside, we correct, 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 we make ball.
अनि त्यसपछि हामीले कहिलेकाहीँ हाम्रो औँलालाई चाहिँ भित्र नाकमा हाल्छौँ, अनि त्यहाँबाट फोहोर झिकेर चाहिँ हामीले त्यसो बल बनाउँछौँ। गर्नुहुन्छ त्यस्तो?
Look at all our body.
अनि हाम्रो शरीरहरूलाई हामी हेरौँ,
Inside all our system.
अनि हाम्रो शरीरभित्रका सबै किसिमका सिस्टमहरूलाई हामी हेरौँ,
Everything pakka.
अनि सबै कुराहरू चाहिँ एकदमै पक्का छ।
If God never, if we created by Big Bang, everything not won't be in order.
अनि हामी चाहिँ यो बिग ब्याङ थ्योरी अनुसार यदि बनेको भएदेखि चाहिँ हाम्रो यी सबै कुराहरू चाहिँ यसो गरेर एक बाई क्रमश रूपमा चाहिँ राम्रो हुने थिएन।
Look at the sun, million years it's never come near to the earth.
अनि तपाईँले सूर्यलाई हेर्ने हो, सूर्य चाहिँ कहिले पनि पृथ्वीको नजिक आउँदैन।
Look at the star, everything working like a system.
अनि जति पनि ताराहरू छ तिनीहरूले आफ्नै तरिकाले चाहिँ आफ्नो ठाउँमा नै काम गरिराखेको छ।
If it is made by Big Bang theory, all will be in disorder.
अनि यदि यो विज्ञान सिद्धान्त अनुसार यो बनेको भएदेखि चाहिँ यी सबै कुराहरू चाहिँ ठाउँ ठाउँमा हुँदैन थियो, यो चाहिँ सबै भत्किएको पाराको हुने थियो।
When we see all this, we know God created us.
त्यसै कारण यी सबै कुराहरूलाई यदि हामीले हेर्छौँ भने हामीलाई थाहा हुन्छ कि परमेश्वरले चाहिँ हामीलाई पूर्णतामा सृष्टि गर्नुभएको छ।
There is God.
अनि त्यो चाहिँ परमेश्वर हो।
Okay, next slide.
अर्को क्लासमा हामी जानेछौँ।
Next slide.
अर्को स्लाइड लगाइदिनुहोस् त।
Next slide. Who created God?
अब कसले परमेश्वरलाई सृष्टि गर्नुभयो त? हेर्नुहोस् त, एकदमै चाखलाग्दो कुरा छ है।
One Nepali asked me, who created God?
अनि एकजना नेपालीले उहाँलाई सोध्नुभयो, परमेश्वरलाई कसले सृष्टि गर्यो?
I don't know how to answer.
अनि उहाँलाई थाहा भएन कसरी उत्तर दिने भनेर।
When I open Bible,
अनि जब उहाँले चाहिँ बाइबल खोल्नुभयो,
Bible first word,
अनि बाइबलको पहिलो शब्द
आदिमा परमेश्वर हुनुहुन्छ।
आदिमा परमेश्वर हुनुहुन्छ भनेर बाइबलको पहिलो शब्द लेखिएको छ।
Last chapter of the Bible,
अनि बाइबलको अन्तिम खण्डमा पनि,
God say, I am the first and I am the last.
अनि त्यसमा पनि भनेको छ म चाहिँ सुरुवात र अन्त्य नै हुँ भनेर।
God is in the beginning itself.
त्यसै कारण परमेश्वर चाहिँ सुरुमै हुनुहुन्थ्यो।
No one can create God.
अनि कसैले पनि परमेश्वरलाई सृष्टि गर्न सक्दैन।
If I create God, that one is cannot be God.
अनि यदि मैले परमेश्वरलाई सृष्टि गर्ने हो भने परमेश्वर हुँदैन।
God must create me, not I create God.
अनि परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्ने हो, हामीलाई बनाउने हो, हामीले चाहिँ परमेश्वरलाई बनाउने होइन।
Okay, next question.
अनि
If there is God, how many God must be there?
यदि त्यहाँनिर भगवान छ भने वा यदि त्यहाँ परमेश्वर छ भने कति हुनुपर्छ, कति परमेश्वर हुनुपर्छ वा कतिजना भगवान हुनुपर्छ त?
Answer me, how many God should be there? And we have many God, I know. सारा संसार धेरै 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 भगवान, धेरै धेरै देवता छ, देव परमेश्वर छ, के अरे, so how many God? What do you think?
त्यहाँनिर धेरै भगवानहरू छ, देवी देवताहरू छ। तपाईँले सोच्नुभयो भने कतिवटा चाहिँ देवी देवताहरू त्यहाँ छ होला त, कतिवटा भगवानहरू छ होला त?
One God
एउटा मात्र छ कि धेरै धेरै छ त?
or many God? One God? Okay. One person says, Pastor, many God is very good. So one God no help, other God help.
अनि त्यसपछि एकजना व्यक्तिले चाहिँ उहाँलाई भन्नुभयो, पास्टर, धेरैजना भगवानहरू भयो भने वा धेरैजना परमेश्वर भयो भने हामीलाई एकदमै सजिलो हुन्छ, एउटाले सहयोग गरेन भने अर्कोले हामीलाई सहयोग गर्छ भनेर भन्नुभयो।
If one God cannot help, that one also not God.
अनि एउटा परमेश्वर जसले तपाईँलाई सहयोग गर्न सक्दैन, एउटा देवता जसले तपाईँलाई सहयोग गर्न सक्दैन भने त्यो पनि देवता होइन।
I tell him, oh, I know, bhai, I tell him one story.
अनि उहाँले एउटा कथा भन्नुभयो।
One person was drowning in the water, going down in the water.
अनि एकजना व्यक्ति चाहिँ पानीभित्र डुब्दै थियो।
He called all the God.
अनि उहाँले सबै देवी देवताहरूलाई भगवानहरूलाई बनाउनु भयो।
This God think that God will help.
अनि उहाँ त्यो व्यक्तिले सोच्नुभयो कि यदि यो देवतालाई बोलायो भने उसले मलाई सहयोग गर्छ।
Other God think that this God will help.
अनि फेरि उसले अर्को देवताले सोच्छ कि अर्को देवताले चाहिँ हेल्प गर्छ,
End of the day, no God help him.
तर कुनै पनि देवताले चाहिँ उसलाई हेल्प गरेन।
He go into the water and he died.
अनि ऊ चाहिँ पानीभित्र छिर्यो, अनि ऊ चाहिँ पानीमा मऱ्यो।
I believe all Veda is telling there must be one God.
त्यसै कारण सबै किसिमका मौसमहरूले पनि भन्दछ कि त्यहाँनिर एकजना मात्र परमेश्वर हुनुहुन्छ वा देवता हुनुहुन्छ।
In Tamil say, Tamil there is one very high poet person say there must be only one God and one jati.
अनि त्यसपछि एकजना तामिलको कविता लेख्ने मान्छे जो चाहिँ एकदमै के भन्छ काव्य लेख्ने व्यक्ति होइन, एकदमै ठुलो मान्छेले चाहिँ के भन्यो भन्दाखेरि
One God and one jati.
एउटा परमेश्वर र एउटा जाति।
Jati. One God and one human, that's all.
उहाँले भन्नुभयो कि एउटा परमेश्वर र मानिस मात्र हो भनेर।
Okay. So there must be, I also like that if good, there is one God.
अनि उहाँलाई पनि त्यो कुरा चाहिँ मन पर्यो कि त्यहाँनिर देवता छ भने एउटा मात्र छ।
Okay, next slide.
अनि दोस्रो,
Okay, if there is God, what must be the character of God?
अब त्यसो हो भने त्यहाँनिर देवता छ भनेदेखि देवताको चरित्र चाहिँ कस्तो हुनुपर्छ त?
Tell me, what do you think God's character should be?
तपाईँले भन्नुहोस् त, देवताको चरित्रहरू कस्तो हुनुपर्छ वा परमेश्वरको चरित्र कस्तो हुनुपर्छ? एक दुईवटा भन्नुहोस् त। के भन्न सक्नुहुन्छ कसैले? एक दुईवटा चरित्र भनेको व्यवहार उसले गर्ने व्यवहार, उसको चरित्र भनेको बुझ्नुहुन्छ तपाईँहरूले।
What is God's character should be?
परमेश्वरको चरित्र चाहिँ कस्तो हुनुपर्छ?
God must be angry God.
के परमेश्वर चाहिँ एकदम रिसाहा हुनुपर्छ?
God must kill us.
के परमेश्वरले चाहिँ हामीलाई मार्नुपर्छ?
Oh.
त्यस्तो खाले हो?
God must fight.
परमेश्वरले चाहिँ हामीसँग चाहिँ युद्ध गर्नुपर्छ, त्यस्तो खाले परमेश्वर हो?
Oh. Oh. Huh? What we expect from God?
हामी परमेश्वरबाट कस्तो कुराको आशा गर्दछौँ त?
God must be holy.
अनि परमेश्वर चाहिँ एकदमै पवित्र हुनुपर्छ, हो कि होइन?
I know. Okay. God must be holy.
अनि परमेश्वर चाहिँ पवित्र हुनुपर्छ।
God must be patient.
अनि परमेश्वर चाहिँ एकदमै धैर्य धारण गर्ने हुनुपर्छ।
God must be forgiving.
अनि परमेश्वरले चाहिँ क्षमा दिन सक्ने हुनुपर्छ।
God must be humble.
अनि परमेश्वर चाहिँ एकदमै नम्र पनि हुनुपर्छ।
God must be loving us.
अनि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्ने हुनुपर्छ।
God must be with us always.
अनि परमेश्वर चाहिँ सधैँ हामीसँग हुनुपर्छ।
This is God's character.
अनि त्यो चाहिँ हो परमेश्वरको चरित्र।
This is how we look for God.
अनि त्यो चाहिँ परमेश्वरमा हामी खोज्दछौँ।
God cannot be angry. God must not be fighting. God must not be doing wrong thing. So all this is not God's character.
त्यसै कारणले परमेश्वरले चाहिँ कहिले पनि झगडा गर्दैन, परमेश्वर कहिले पनि रिसाउँदैन, परमेश्वरले कहिले पनि तपाईँलाई चाहिँ सहायता गर्न सक्दैन भन्ने होइन है।
Next, next.
उहाँ चाहिँ सधैँ तपाईँ हामीसँग हुनुहुन्छ।
What should be God's main character?
अनि भगवानको मुख्य चरित्र के हुनुपर्छ त, वा परमेश्वरको मुख्य चरित्र के हुनुपर्छ त?
Answer is in the picture. You check nicely.
तपाईँले यो फोटो हेर्नुभयो भने यहीँनिर नै एन्सर छ, त्यसको उत्तर चाहिँ यहीँ छ है। भगवानको मुख्य चरित्र के हुनुपर्छ वा परमेश्वरको मुख्य चरित्र के हुनुपर्छ, यहाँनिर यो पिक्चरलाई ब्याकग्राउन्डमा तपाईँले निहाल्नुभयो भने यहाँनिर चाहिँ त्यसको एन्सर छ, उत्तर।
God's main character.
कसैले थाहा पाउनुभयो? ल,
Okay, love. Very good.
ल, प्रेम, धेरै राम्रो।
Okay, tali, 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 tali. God's main character must be love.
अनि परमेश्वरको मुख्य चरित्र चाहिँ प्रेम हुनुपर्छ।
In English, they say God is love, love is God.
अनि इङ्ग्लिसमा चाहिँ के भनिन्छ भन्दाखेरि प्रेम नै परमेश्वर हो अनि परमेश्वर नै प्रेम हो भनेर भनिन्छ।
God in Tamil Veda, they say Anbe Shiv, Anbe Shiva.
यो चाहिँ तपाईँहरूले बुझ्नु होला।
Love is Shiva. Okay, now it's okay.
Love is Shiva.
Okay. Meaning God must be love.
अनि त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वर चाहिँ प्रेमिलो हुनुपर्छ भन्ने हो।
That is God's main character. Next. Does God have image?
अब के परमेश्वरको कुनै प्रतिमूर्ति छ त वा प्रतिमा, इमेज, फोटो छ त?
Image.
के परमेश्वरको कुनै मूर्ति वा कुनै पनि प्रतिमाहरू छ त? इमेज, फोटो छ त?
But Tamil मान्छेको Ved telling God don't have image.
अनि तामिलहरूले चाहिँ भन्छ कि परमेश्वरको कुनै पनि प्रतिमूर्ति, प्रतिरूप छैन वा कुनै पनि स्वरूप छैन भनेर भन्छ।
Bible also say no one seen God.
अनि बाइबलले पनि भन्छ कसैले पनि परमेश्वरलाई देखेको छैन भनेर भन्छ।
Okay, next. This mantra, Vedako mantra, can you play that? Can you play?
यो वेदको मन्त्र हो, यो तपाईँहरूले प्ले, यो यसलाई यो भिडियोमा छ होला, यसलाई चलाइदिन्छ।
Can you play? Cannot?
यो कसैले यो लाइट बन्द गरिदिनुहोस् न, यो लाइट अगाडिको मिल्छ भने।
Can tell the God. No, man, it's okay. This, okay, audio, please.
यसको अडियो बज्छ, ट्राई गर्नुहोस् न।
Anyway, it's okay. It's Tamil Bhasha, you know. It's okay. It's okay. These people telling that God don't have form.
अनि यहाँ यो मानिसहरूले भन्दैछ, यो एउटा भिडियो हो, यहाँनिर चाहिँ तामिल भाषाको भिडियो हो। अनि उहाँले भन्दै यो भिडियोमा चाहिँ के छ भन्दाखेरि यहाँको यी मानिसहरूले भन्छ कि परमेश्वरको चाहिँ कुनै पनि स्वरूप छैन भनेर भन्छ।
Next, next slide. Next slide. This Sri Sri Shankar Baba,
अनि उहाँको नाम चाहिँ श्री शङ्कर बाबा हो।
he also telling God don't have form, God don't have image. अनि उसले पनि भन्छ कि परमेश्वरको कुनै पनि स्वरूप छैन भनेर भन्छ।
अर्को लाइन।
Okay. It is, they say God don't have image, God don't have form. Okay.
उनीहरूले भन्दछ कि परमेश्वरको वा भगवानको कुनै पनि स्वरूपहरू छैन, कुनै पनि प्रतिमाहरू छैन भनेर भन्छ।
Do you think that we need to see God?
के तपाईँहरूलाई लाग्छ कि हामीले चाहिँ परमेश्वरलाई देख्नुपर्छ वा हाम्रो भगवानलाई देख्नुपर्छ भनेर के हामीलाई लाग्छ?
What do you think?
के तपाईँहरू के विचार गर्नुहुन्छ, लाग्छ कि लाग्दैन?
Do you think that we must see God?
के तपाईँलाई लाग्छ कि तपाईँ विचार गर्नुहुन्छ कि हामीले पनि देवी देवतालाई वा हाम्रो भगवानलाई, हाम्रो परमेश्वरलाई हामीले देख्नुपर्छ भन्ने लाग्छ?
I ask all these questions.
उहाँले यी सबै प्रश्नहरू तपाईँलाई सोध्दै हुनुहुन्छ।
Next slide.
ल अर्को लगाइदिनुहोस् फेरि।
He is psychologist.
अनि यो मान्छे चाहिँ साइकोलोजिस्ट हो। साइकोलोजिस्ट भनेको चाहिँ के भन्छ यसलाई? के अरे? मनोवैज्ञानिक।
Okay.
मनोवैज्ञानिक हो।
He is telling people want to feel God.
अनि उसले भन्छ कि मानिसले चाहिँ परमेश्वरलाई अनुभव गर्न चाहन्छ।
They want to feel God.
अनि उनीहरूले चाहिँ परमेश्वरलाई अनुभव गर्न चाहन्छ भनेर।
People feelings, people heart always want to feel something.
अनि मान्छेको हृदय, मान्छेको विचारले सधैँ पनि परमेश्वरलाई चाहिँ अनुभव गर्न चाहन्छ भनेर भन्छ।
Satya ho?
के त्यो कुरा सत्य हो?
Okay, so we need to feel somebody. If I love him, I want to feel him.
अनि त्यसको चाहिँ हामीले चाहिँ कुनै व्यक्तिलाई चाहिँ अनुभव गर्नुपर्छ। यदि उहाँले मलाई प्रेम गर्नुहुन्छ भने उहाँले चाहिँ त्यो प्रेमको अनुभव गर्नुपर्छ।
This is human looking for.
अनि त्यो चाहिँ हामी मानिसको नेचर हो, त्यो चाहिँ हामी मानिसको चरित्र हो।
Next slide. Okay, if there is any evidence that God came into this world,
के त्यहाँनिर कुनै पनि त्यस्तो स्वरूपहरू छ जो चाहिँ परमेश्वर संसारमा आउनुभयो? के त्यस्तो कुनै प्रमाणहरू छन् जो चाहिँ परमेश्वर संसारमा आउनुभयो वा देवी देवता संसारमा आयो भनेर कुनै प्रमाणहरू छ?
God came into this world. Do you think God came into this world?
के तपाईँहरू विचार गर्नुहुन्छ कि परमेश्वर वा भगवान यो संसारमा आउनुभयो भनेर? कतिजनाले विश्वास गर्नुहुन्छ?
Everyone was telling God is love, God is love. I was looking for God. Where is that God? Where is love? Where is that God? I was asking.
अनि धेरैजना मान्छेहरूले भन्दै थियो कि ओहो परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ। अनि उहाँले आफूले आफूलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, ओहो त्यो परमेश्वर कहाँ हुनुहुन्छ, खोइ मैले देखेको, मैले खोइ अनुभव गरेको, किन मैले अनुभव गरेको छैन भनेर उहाँले आफूलाई क्वेसन प्रश्न गर्दै हुनुहुन्थ्यो।
Where is that loving God?
अनि कहाँ छ त्यो प्रेमिलो परमेश्वर भनेर खोज्दै हुनुहुन्थ्यो।
Okay, we're going to see Rig Veda. One more Veda. Okay, next. Okay, this Pujari telling God came into this world.
अनि यो पुजारीले के भन्नुभयो भन्दाखेरि परमेश्वर त्यो संसारमा आउनुभयो भनेर भन्नुभयो।
Because it's Tamil Bhasha, I don't want to we play the video because you don't understand.
यो चाहिँ तामिल भाषामा छ, त्यो भएको कारणले भिडियो प्ले गरे पनि तपाईँले बुझ्नुहुन्न। त्यही भएर उहाँले के भन्नुभएको छ उहाँले चाहिँ बताइदिनुहुन्छ।
He telling from Ved.
अनि उहाँले चाहिँ वेदबाट यो कुरा भन्दै हुनुहुन्थ्यो।
Tamil, we say like this.
अनि तामिलमा चाहिँ यसरी भनेको छ,
அவியாய் அவியுமாகி அருக்கமாய் பெருக்கமாகி பாவியர் பாவம் தீர்க்க பரமனே பிரமனாகி.
तपाईँहरू सबैजना बुझ्नुभयो होइन?
What this man is telling, to take away the people's sin, God came into this world.
अनि त्यो अघि उहाँले जुन भाषा भन्दै हुनुहुन्थ्यो त्यो भाषाले के भन्दैछ वा यो मान्छेले के भन्दैछ भन्दाखेरि परमेश्वर संसारमा आउनुभयो जसले चाहिँ हाम्रो पापलाई लिएर जानुभयो भनेर भन्नुहुन्छ।
Before this, another Pujari is telling, through our Ved is telling, God must come like man.
अनि त्योभन्दा अगाडि अर्को पुजारीले पनि भन्दै हुनुहुन्थ्यो कि एउटा परमेश्वर चाहिँ संसारमा आउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
We celebrate Christmas today because God came like man into this world.
अनि आज हामी यो क्रिसमस मनाउँदैछौँ। यो क्रिसमस मनाउनुको अर्थ चाहिँ हो कि आज परमेश्वर मानिसको रूपमा संसारमा आउनु भएको छ।
Tali, hallelujah. Christmas gave the God who created you and me become man in this world. 2000 years ago in Bethlehem, he born in a manger.
अनि जसले तपाईँ र मलाई बनाउनु भयो उही परमेश्वर मानिसको स्वरूपमा संसारमा आउनुभयो आजभन्दा 2004 वर्ष अगाडि।
Now I'm telling about God.
अनि अब चाहिँ उहाँले परमेश्वरको विषयमा बताउँदै हुनुहुन्छ जसले हामीलाई सृष्टि गर्नुभयो।
God must be powerful.
अनि परमेश्वर चाहिँ शक्तिशाली हुनुपर्छ।
God created the entire universe.
अनि परमेश्वरले सारा संसारलाई चाहिँ बनाउनु भएको छ।
Next. No. God created man and woman.
अनि परमेश्वरले मानिसलाई पुरुष र महिला दुवै गरेर चाहिँ बनाउनु भयो।
Scientists say man come from monkey.
अनि वैज्ञानिकहरूले भन्दछ कि मानिस चाहिँ बाँदरबाट आयो भनेर।
If we come from monkey, maybe we will have tail here.
यदि हामी बाँदरबाट आएको भए हामीसँग चाहिँ पुच्छर हुने थियो।
Believe you are created by the loving God.
अनि तपाईँले यो विश्वास गर्नुहोस् कि तपाईँ चाहिँ प्रेमिलो परमेश्वरले बनाउनु भएको हो।
You are not a mistake.
अनि तपाईँमा कुनै पनि मिस्टेक भएको छैन।
God knows each and everyone's life.
अनि तपाईँ सबैको जीवन चाहिँ परमेश्वरलाई थाहा छ।
God is powerful.
परमेश्वर शक्तिशाली हुनुहुन्छ।
He created man and woman.
अनि परमेश्वरले मानिस र महिलालाई बनाउनु भयो।
They were very happy.
तिनीहरू एकदमै खुसी थिए त्यहाँ।
Animal was friend with them.
अनि जनावरहरू उनीहरूको साथी हुन्थे।
They are not ashamed of their nakedness.
अनि उनीहरूले नाङ्गै बस्दा पनि लजाउँदैन थिए।
Next slide. Now, God gave them authority over everything.
अनि परमेश्वरले मानिसलाई सबै किसिमको अधिकारहरू दिनुभयो।
You rule this world.
अनि तिमीहरूले चाहिँ यो संसारलाई अब चाहिँ, यो संसारलाई चाहिँ नियन्त्रण गर्नु भनेर चाहिँ अधिकार दिनुभयो।
But God gave one condition.
तर परमेश्वरले एउटा शर्त त्यहाँ राख्नुभयो,
You can eat all the fruits.
तिमीले यो बगैँचामा भएका सबै रुखका फलहरू खाए हुन्छ,
You don't eat this fruit.
तर तिमीले यो एउटा रुखको फल चाहिँ नखानु।
But man disobeyed God's word.
तर मानिसले परमेश्वरको अनाज्ञाकारी गरे, परमेश्वरको आज्ञालाई मानेन।
Next slide. Because of that, sin came into this world.
अनि त्यही कारणले गर्दा मानिसमा वा यो संसारमा पाप भित्रियो।
Today, because of pap, all of us are suffering.
अनि आज यो पापको कारणले सबै मानिसहरूमा दुःख आएको छ।
We have sickness because of pap.
अनि त्यही पापको कारणले हाम्रो जीवनमा कमजोरी आएको छ।
Rule of chini tore tore eat what? खाने चिनी न थोरै थोरै खाने हो।
अनि नियम चाहिँ कस्तो बनेर भन्दाखेरि चिनी थोरै थोरै खानुपर्छ भन्ने भयो वा।
हाम्रो मान्छे Go pasal, go hotel, abang satu teh tarik.
Kurang
Manis bukan. Manis kau kau.
हाम्रो मान्छेहरू चाहिँ होइन के अरे होटलमा जान्छौँ, अनि त्यसपछि हामी के भन्छौँ भन्दाखेरि तेतारी दिनुहोस् र चिनी चाहिँ धेरै लगाउनुहोस् त्यहाँ भनेर भन्छ।
Now diabetic छ, चिनी छ, मेरो शरीर धेरै धेरै चिनी छ, म चिनी कम्पनी हो।
अनि हाम्रो शरीर, यो त तपाईँले बुझ्नु होला नेपालीमा भन्नुभयो।
Okay. Now I go hotel,
अब उहाँ होटलमा जानुहुन्छ।
Abang teh tarik satu,
अनि उहाँले भन्नुहुन्छ, मलाई तेतारी चाहियो भनेर।
Gula sikit kurang.
अनि त्यहाँनिर चाहिँ चिनी चाहिँ थोरै लगाउनुहोस् भनेर भन्नुहुन्छ।
ये हो मान्छे।
अनि हामी चाहिँ अब त्यस्तो भन्छौँ मान्छेहरूले चाहिँ,
We don't listen to the order of God.
किनकि हामीले परमेश्वरको आवाजलाई सुन्दैनौँ।
That we call sin.
अनि त्यो चाहिँ हो पाप।
Because of sin, all of us suffer.
अनि यो पापले गर्दाखेरि सबै मान्छेमाथि दुःख आयो।
But man in the beginning was so loving.
अनि पहिला चाहिँ मानिसहरू चाहिँ एकदमै प्रेमिलो थियो।
Now they become very aggressive.
अनि अहिले चाहिँ मान्छेहरू एकदमै रिसाहा भएको छ।
Because of pap, the whole world is suffering.
अनि यो पापले गर्दा सारा संसारहरूले चाहिँ दुःख पाएको छ।
War is happening.
अनि यहाँनिर युद्धहरू भइराखेको छ।
This continue go. Next slide. Next slide.
अर्को लगाइदिनुहोस्, अर्को लगाइदिनुहोस् न।
Because of pap, because of pap, we are suffering. Okay, many people say I don't have, I have everything.
अनि धेरै मान्छेहरूले भन्छ मसँग चाहिँ प्रशस्तै सबै कुराहरू छ भनेर भन्दछ।
पैसा छ, जमिन छ, घर छ, गाडी छ, सबै छ। But I don't have peace in my heart
मान्छेहरूले भन्छ मसँग सबै थोकहरू छ होइन, पैसा, कार, घर, सम्पत्ति सबै छ, तर मेरो हृदयमा चाहिँ शान्ति छैन भनेर।
because we are sinners.
किन? किनकि हामी चाहिँ पाप गर्दछौँ, पापमा छौँ।
Next. Next. Okay, because of sin, death come into this world. Because of sin, people get old, they fall sick, after that they die. अनि यो पापको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ अब बुढो हुन्छ, अनि बुढो भइसकेपछि ऊ चाहिँ मर्छ।
मर्छ।
Because of sin, our soul also go in judgment to hell.
अनि त्यही पापको कारणले गर्दाखेरि हाम्रो आत्मा पनि न्यायमा जान्छ र नरकमा जान्छ।
After we die, our soul burn in hell.
अनि हामी मरिसकेपछि हाम्रो आत्मा पनि यो नरकमा गएर चाहिँ जल्दछ।
God never do this.
परमेश्वरले यो कहिले पनि गर्न चाहनुहुन्न।
We ourselves going into hell.
अनि हामी आफैले यो नरकमा चाहिँ जाँदैछौँ।
Because of that, people are looking for God.
अनि यही कारणले गर्दा मानिसहरूले परमेश्वरलाई खोज्दछ।
All make their own God.
अनि मानिसहरूले आफ्नै भगवानहरू, आफ्नै देवी देवताहरू, आफ्नै परमेश्वर बनाउँछ।
But they are not satisfied. But God is love.
तर परमेश्वर प्रेमिलो हुनुहुन्छ।
How to feel God's love if we don't see God?
यदि तपाईँले परमेश्वरलाई देख्नु भएको छैन भने तपाईँले कसरी यो प्रेम तपाईँले महसुस गर्नुहुन्छ?
Next slide. Good news is God came into this world, took a form of man.
अनि तपाईँहरूको लागि असल खबर चाहिँ यही हो कि परमेश्वर मानिसको स्वरूपमा संसारमा आउनुभयो।
Luke 2:8 to 13.
अनि लुका 2:8-13 पदमा भन्दछ,
Swargadut come and tell Mariam,
अनि स्वर्गदूत आएर मरियमलाई भन्नुभयो,
good news of great joy I'm telling you today.
अनि आज म तपाईँको माझमा बडो आनन्दको सुसमाचार सुनाउने छु भनेर भन्नुभयो।
God is born as a man in this world.
अनि परमेश्वर चाहिँ मानिसको रूपमा यो संसारमा जन्मिनु भएको छ भन्नुभयो।
This is good news.
अनि यो चाहिँ असल खबर हो।
This is good news.
अनि यो चाहिँ असल खबर हो तपाईँहरूको लागि।
God came in the form of man.
अनि परमेश्वर मानिसको स्वरूपमा आउनुभयो।
Swargadut tell Mariam, you give him the name Yesu.
अनि स्वर्गदूतले मरियमलाई भन्नुभयो, तिमीले उसको नाम येशू राख्नु।
येशूको अर्थ, यो नाम येशूको अर्थ,
येशूको अर्थ चाहिँ
He will remove our, He will take away, He will save us from sin.
अनि त्यस येशूको अर्थ चाहिँ उहाँले हाम्रो पाप लिनुहुन्छ भन्ने हो।
Today our problem is pap.
अनि हाम्रो समस्या चाहिँ पाप हो,
But God came to remove our pap.
तर परमेश्वर हाम्रो पापलाई हटाउनको लागि आउनुभयो अनि पापबाट छुटकारा दिनको लागि आउनुभयो।
Save us from pap. Why God need to do that?
किन परमेश्वरले त्यो गर्नु आवश्यकता थियो?
Because God loves you and me.
किनकि परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हालेलुया।
When I know this,
त्यसै कारण यो कुरा जब उहाँले थाहा पाउनुभयो
I tell myself, I found God.
अनि उहाँले आफूलाई भन्नुभयो, मैले परमेश्वरलाई भेटेको छु, अनि मैले प्रेमीको परमेश्वरलाई भेटेको छु।
I found the loving God. Hallelujah.
Hallelujah.
Next. God took all our sins upon Him.
अनि परमेश्वरले हाम्रो सबै पापहरू उहाँमा लिनुभयो।
You know why He did that?
उहाँले के गर्नुभयो थाहा छ तपाईँहरूलाई?
To show that He loves you and me.
अनि त्यो चाहिँ उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ भनेर चाहिँ देखाउनु भयो।
Again, I want to tell.
अझै उहाँले भन्दै भन्न चाहनुहुन्छ,
You know why God took human form and came into this world?
के तपाईँहरूलाई थाहा छ परमेश्वरले मानिसको रूप लिएर संसारमा किन आउनुभयो?
Today the whole world is celebrating Christmas.
अनि आज सारा संसारले क्रिसमस मनाउँदैछ।
This Christmas day is actually the day God came in the form of man.
अनि यो क्रिसमसको दिन चाहिँ त्यो दिन हो परमेश्वर मानिसको स्वरूपमा संसारमा आउनुभएको दिन हो।
He died for us.
अनि उहाँ चाहिँ हाम्रो लागि मर्नुभयो।
He took all our pap, our sickness, all our problems upon Him.
अनि उहाँले हाम्रो सबै किसिमका पापहरूलाई, हाम्रो समस्याहरूलाई, हाम्रो दुःखहरूलाई आफ्नोमा लिनुभयो।
Why God will need to do this?
अनि परमेश्वरले यो किन गर्नु पर्थ्यो त?
Why God need to do this?
किन परमेश्वरले यो गर्नु पर्थ्यो?
Because He want to tell, I love you.
किनकि परमेश्वरले भन्न चाहनुहुन्छ कि म तिमीहरूलाई प्रेम गर्छु।
God is love.
परमेश्वर प्रेमिलो हुनुहुन्छ।
Hallelujah. Hallelujah.
Hallelujah.
So God came in the form of man.
त्यसै कारण परमेश्वर मानिसको स्वरूपमा आउनुभयो।
All Ved is telling, just now we saw, every Ved, even Muslim Ved is telling, Hindu Ved is telling, Tamil Ved is telling, Yuda Ved is telling, God must came in the form of man.
अनि यहाँनिर हिन्दूहरूको शास्त्रहरूले भन्छ, मुस्लिमहरूको शास्त्रहरूले भन्छ, सबैको शास्त्रहरूले के भन्छ भन्दाखेरि परमेश्वर मानिसको स्वरूपमा संसारमा आउनुपर्छ भनेर भन्दछ।
That is Christmas.
अनि त्यही हो यो क्रिसमस।
Good news.
अनि त्यही हो असल खबर, परमेश्वर आउनुभयो।
God came. When I received Jesus,
जब हामीले यसलाई विश्वास गर्छौँ,
I want to kill myself.
जब उहाँले चाहिँ विश्वास गर्नुभयो, उहाँले आफूलाई
I want to kill, commit suicide.
उहाँ विश्वास गर्नुभन्दा अगाडि चाहिँ उहाँले आफूले आफूलाई मार्न चाहनुहुन्थ्यो, उहाँ सुसाइड गर्न चाहनुहुन्थ्यो।
My brother asked me to go to church.
अनि उहाँको भाइले, उहाँको दाइले चाहिँ उहाँलाई चाहिँ church जान भन्नुभयो।
I said, no, I don't want to go to church.
अनि उहाँले भन्नुभयो, म चर्च जान चाहन्न।
I came to church, I was standing outside.
अनि उहाँ चाहिँ पनि चर्चमा आउनुभयो, तर बाहिर बस्नुहुन्थ्यो।
I listened to the pastor preaching.
अनि उहाँले बाहिरबाट पास्टरले बोल्दै गर्नुभएको सुन्नुभयो।
When he tell me God is love,
अनि जब पास्टरले भन्नुभयो परमेश्वर प्रेमिलो हुनुहुन्छ,
he said, God, Jesus loves you.
अनि पास्टरले भन्नुभयो प्रभु येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ।
I was standing outside. I was standing outside. When I standing outside, I listened to this word, I started to cry.
अनि उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो। अनि बाहिरबाट जब यो शब्द उहाँले सुन्नुभयो, उहाँ चाहिँ त्यहाँनिर रुन थाल्नुभयो।
Nobody loved me.
अनि कसैले उहाँलाई प्रेम गर्दैन थियो।
I want to kill myself.
अनि उहाँले आफूले आफूलाई मार्न चाहनुहुन्थ्यो।
Here I hear Jesus loves me.
अनि जब उहाँले यो कुरा सुन्नुभएको, येशूले उहाँलाई प्रेम गर्नुहुन्छ,
On the day the pastor said, I'm outside, outside. No?
उहाँ बाहिर हुनुहुन्थ्यो।
I can hear from outside.
अनि उहाँले बाहिरबाट सुन्दै हुनुहुन्थ्यो।
That pastor is telling, God is not asking anything from you.
अनि उहाँ पास्टरले भन्दै हुनुहुन्थ्यो, परमेश्वरले तपाईँबाट केही पनि चाहनुहुन्न भनेर।
God is asking your heart.
अनि परमेश्वरले तपाईँको हृदय मात्र चाहनुहुन्छ भनेर।
Let Jesus come into your heart.
अनि तपाईँले येशू ख्रीष्ट आफ्नो हृदयमा निम्त्याउनुहोस् भनेर भन्नुभयो।
You try and see.
अनि तपाईँले यो कुरालाई प्रयास गर्नुहोस्, देख्नुहोस् र तपाईँले चाहिँ हेर्नुहोस्।
On the night I was standing at the roadside, I cried.
अनि जब उहाँ अनि त्यो नाइटमा चाहिँ उहाँ रोडको छेउमा गएर चाहिँ उहाँ चाहिँ एकदमै धेरै रुनुभयो।
I tell Jesus, come into my heart.
अनि उहाँले भन्नुभयो, येशू मेरो हृदयमा आउनुहोस्।
On the day, all my burden left me.
अनि त्यही दिन चाहिँ त्यही रात उहाँको सबै किसिमका दुःख, यातना, पीडा सबै हटेर गयो। आमेन।
I feel like a stone come out from my heart.
अनि उहाँले यो अनुभव गर्नुभएको, उहाँको हृदयको ढुङ्गा एउटा भारी परेको थियो, हटेर गएको, निस्केको अनुभव गर्नुभयो।
First time I sleep very peacefully.
अनि त्यो समयमा पहिलो पटक उहाँ चाहिँ एकदमै शान्तिले निदाउनु भयो, सुत्नुभयो।
I was working in a hotel, Chuchimanko. अनि उहाँ चाहिँ होटलमा चाहिँ भाँडा माझ्ने काम गर्नुहुन्थ्यो।
सानो
hotel, a roadside hotel, na.
अनि उहाँ रोडको छेउमा एउटा होटलमा चाहिँ भाँडा माझ्ने काम गर्नुहुन्थ्यो।
So that place I was washing plate.
अनि त्यो ठाउँमा उहाँ चाहिँ भाँडा माझ्ने काम गर्नुहुन्थ्यो।
After I received Jesus,
जब उहाँले येशू ख्रीष्टलाई पाउनुभयो,
God brought me promotion, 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 promotion.
अनि परमेश्वरले उहाँलाई चाहिँ उहाँको कामहरूमा चाहिँ आशिष दिँदै, आशिष दिँदै, आशिष दिँदै जानुभयो।
Today, people look at me, huh? You?
अनि मान्छेहरूले आज उहाँलाई हेरेर भन्छ, ए तिमी त्यही व्यक्ति होइन भनेर भन्नुहुन्छ।
And
त्यसै कारण आज परमेश्वरले तपाईँलाई पनि बोलाउनु भएको छ।
we are not converting anyone.
हामी कसैलाई पनि परिवर्तन गर्दैनौँ।
God never asked to form a religion.
अनि परमेश्वरले कहिले पनि धर्म चेन्ज गर्नु भनेर भन्नुहुन्न।
Jesus is our daddy, our sathi, our friend, is everything for us.
अनि येशू ख्रीष्ट चाहिँ हाम्रो साथी हुनुहुन्छ, हाम्रो असल मित्र हुनुहुन्छ, अनि हाम्रो लागि उहाँ सब थोक हुनुहुन्छ।
Yesu Christ धर्म होइन।
अनि यो येशू ख्रीष्टमा विश्वास गर्नु धर्म होइन।
Yesu Christ, he want to become your साथी. Yesu Christ तपाईँको साथी हो, तपाईँको दाइ हो, ठुलो दाइ, तपाईँको mummy daddy. Hallelujah. Yeah.
Praise the Lord.
Hallelujah. That's how I feel. I enjoy God every day.
त्यसै कारणले गर्दा येशू ख्रीष्ट तपाईँको दाइ, तपाईँको मित्र, तपाईँको परमेश्वर हुनुहुन्छ। त्यसै कारण उहाँ जहिले पनि यो कुरालाई मानेर चाहिँ खुसी हुनुहुन्छ र उहाँ आनन्दित हुनुहुन्छ।
God is calling you.
त्यसै कारण आज परमेश्वरले तपाईँलाई पनि बोलाउँदै हुनुहुन्छ।
Okay. This is what we do in, this is Balkhu. Balkhu Sugambasi, यो के अरे, बागमती नदीको किनार छ।
यो चाहिँ बल्खुको सुकुम्बासीको फोटो हो,
Next, next,
जुन बागमती नदी किनार बागमती नदी भएको छ।
next. This first we start a small school for the Sugambasi people.
अनि यो चाहिँ सुकुम्बासी त्यहाँ भएका सुकुम्बासीहरूको बिचमा चाहिँ उहाँहरूले एउटा school सुरु गर्नुभएको छ।
Children, children.
पहिला पहिला सुरु गर्नुभएको थियो।
I don't have money to give,
अनि उहाँसँग पैसा थिएन उहाँहरूलाई दिनको लागि, तर परमेश्वरले उहाँहरूलाई दिनुभयो त्यो पैसाहरू उनीहरूको लागि।
but God gives money. Next, next. This is new school. I know, I know. This is new school.
अनि यो चाहिँ नयाँ स्कुल हो अहिले।
If you go Balkhu, Sugambasi area, you can see this kindergarten for the children.
अनि तपाईँले बल्खुको यो सुकुम्बासी एरियातिर जानुभयो भने त्यहाँ एउटा किन्डरगार्टन तपाईँले देख्नुहुन्छ।
This is our Nepali Sankati.
त्यो स्कुल हो। अनि यो चाहिँ नेपाली सङ्गति हो।
Bhukamba Samay, this building fall down.
अनि भूकम्पको बेलामा यो चर्च भवन चाहिँ खसेको थियो, ढलेको थियो।
And God built another new building.
अनि फेरि उहाँहरूले अर्को एउटा बिल्डिङ बनाउनु भयो।
After that, next. Okay, there is one time the whole Balkhu was burned in fire.
अनि एक दिन चाहिँ बल्खुमा चाहिँ आगो लागि भएको थियो अरे।
God gave me money to send money there to build 42 houses in Balkhu.
अनि परमेश्वरले उहाँलाई चाहिँ त्यो बल्खुमा 42वटा घरहरू बनाउनको लागि पैसा जुटाइदिनु भयो र उहाँले 42वटा घरहरू त्यो ठाउँमा बनाउनु भयो।
Last time one floor, now two floor.
अनि त्यो समयमा चाहिँ एउटा फ्लोर मात्र थियो, अहिले दुई फ्लोर भइसकेको छ।
So many, many work we are doing in Nepal.
अनि उहाँले धेरै यस्ता कामहरू नेपालमा गर्नुभएको छ।
I got lot of picture, but I don't have time.
उहाँसँग धेरै यस्तो फोटोहरू छ, तर अहिले समय छैन उहाँलाई देखाउने। के तपाईँ विश्वास गर्नुहुन्छ कि येशू मात्र ईश्वर हुनुहुन्छ?
जसको बारेमा सबै वेदहरूले कुरा गर्छन् र जो मानवको उद्धार गर्न मानिसको रूपमा आएका थिए भन्ने छ है। अनि यो प्रश्नमा चाहिँ ए नम्बरमा छ, होइन, म विश्वास गर्दिनँ कि येशू परमेश्वर हुनुहुन्छ।
First answer, I don't want to believe Jesus.
अनि पहिलो उत्तर चाहिँ के हो भन्दाखेरि म येशू ख्रीष्टलाई विश्वास गर्न चाहन्न।
If you don't want to believe Jesus, you put A.
अनि यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्न चाहनुहुन्न भने एमा तपाईँले चाहिँ मार्क गर्नुहोस्, टिक गर्नुहोस्।
If number B,
अनि यहाँ अर्को बी नम्बरमा छ,
I want to believe Jesus, I want to receive him as personal God.
अनि यसमा चाहिँ हो म विश्वास गर्छु, म मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा उहाँलाई विश्वास गर्छु भनेर भनेको छ।
C and D, you read.
अनि यहाँनिर सी र डीमा के छ भन्दाखेरि हो म येशूलाई विश्वास गर्न चाहन्छु तर म उहाँको बारेमा थप जान्न चाहन्छु भन्ने छ है। अनि डीमा छ हो म उहाँमा विश्वास गर्न चाहन्छु तर मलाई सोध्न धेरै प्रश्नहरू छन् भन्ने छ।
Hallelujah. That's all. You already answer?
यो चारवटा प्रश्नहरूको तपाईँले एउटामा टिक गर्न सक्नुहुन्छ वा तपाईँलाई मन लाग्यो भने दुईटामा पनि गर्न सक्नुहोला।
Once you write already, you can collect. Go and collect.
अनि उहाँहरूले लेखिसक्नु भएपछि तपाईँले फेरि यसलाई कलेक्ट गर्नुहोस्।
Collect, collect.
सबैजनाले फेरि फिर्ता गरिदिनु है लेखिसकेपछि।
Pastor, that's all, 45 minutes.
तपाईँलाई जस्तो फिल हुन्छ त्यस्तै लेख्दाखेरि हुन्छ। आजको वचन अनुसार तपाईँले बुझ्नुभएको कुराहरू जे छ, त्यही अनुसार तपाईँले आफ्नो मनलाई सोधेर तपाईँले उत्तर दिँदाखेरि हुन्छ है।
If you give your name and contact number, we can contact. Any question you can ask, you can ask.
अनि यदि तपाईँले आफ्नो नाम र फोन नम्बर दिनुभयो भने पछिल्लो समयहरूमा यदि उहाँहरूले फोन गर्नुभयो भने तपाईँसँग जुनै प्रश्नहरू भयो भने पनि तपाईँले उहाँहरूलाई सोध्न सक्नुहुन्छ।
क्रिसमसको शुभकामना छ।
Thank you. यहाँहरू सबैजनालाई धैर्यताको साथ वचन सुनिदिनु भयो र मेरो तर्फबाट पनि यहाँहरू सबैजनालाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस, क्रिसमसको शुभकामना। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हस्, धन्यवाद।
यतिखेर आफ्नो।